छ रोस्ट चाहिँ कतिको
रोस्ट रोस्ट भएको I think राम्रै हो, फुटेज पाउँछ।
लिन सक्छौ? के छ आज लामो समयपछि स्टेज चढ्दाखेरि कस्तो भयो?
रमाइलो भयो।
हो,
रमाइलो भयो।
रमाइलो भयो। अनि को कोलाई के के भन्यौ त?
ए मैले के भनियो र अरूले मलाई जिस्काएर नर्भस पारे।
ए भाउजू, अनि के हो अनि आज ट्याटु चेन्ज भएछ त?
हुन्छ त नि मेरो ट्याटु। म त अब यहाँनिर क्युआर हाल्ने मन छ।
हो र?
बाबु अनि कहाँ हो घर तपाईँको?
मेरो त अनि उता तपाईँको ट्याटुभन्दा अलिकति तल।
ए हो र, मुर्दा छिल्लिएको मुर्दा अलिकति हान्छु नि मैले, जानु त।
भन्नु खोजेँ भाउजू तपाईँको दिलमा भने के
तिमी जस्तो भुँडीलाई राख्दिनँ क्या मेरो जीवन दिलमा।
भनेपछि आमा भण्डारीले अझै स्कुटर दिएनन्?
दिएनन्, त्यही भएर त आएको छु यो गेटअपमा फर्काउन।
ए ल ल ल हो
केटाहरूले त धुलो पिठो बनायो नि, त्यो केटाहरूलाई त खास भन्ने हो भने लगेर यो गहुँ जौँ पिस्ने ठाउँ हुन्छ नि, त्यहाँ लग्ने हो भने ठिक हुन्थ्यो। धुलो बनाउँदा रहेछ नि त। अनि
आमा रमाइलो भयो।
गज्ज रमाइलो बाबु।
बुवा कहाँबाट आउनुभयो?
म हामीहरू गोकर्ण।
ए गोकर्णबाट आउनुभयो।
गोकर्ण माइती नेपालबाट।
ए ल ल रमाइलो भयो नि।
रमाइलो भयो।
यो कमेडी यो च्याम्पियन धेरै राम्रो छ। मान्छेलाई अब रोजदेखि हरेक कुरा हान्दै जाँदा धेरै खुसी बनाउँछ मान्छेलाई होइन। भित्रको आन्द्रा तिते आन्द्रामा अड्केको सबै फोहोर मैला पनि बाहिर गयो है। ल खुसी छु है म। ल बधाई छ भण्डारीको सोलाई।
सेटको गर्मीले पनि गर्मी भयो र रोस्टले पनि अलिकति आचो आचो बनायो। So overall it was nice. सधैँ टिभीमा हेरिरहेको, हाँसिरहेको, आज चाहिँ लाइभ हेर्न पायो, रमाइलो लाग्यो।
दिदी नमस्ते।
हेलो नमस्ते।
के छ दिदी?
राम्रो छ त?
हो र? राम्रो मात्र होइन, तपाईँ त राम्री पनि हुनुहुन्छ दिदी। ल
thank you so much यो आँखाको लागि,
यो आँखाको लागि, क्यामेराको लेन्सको लागि,
क्यामेरा लेन्सको लागि, लक्ष्मणजीको लागि, सबैजनाको लागि thank you so much.
के छ दिदी अब हाम्रो गेस्ट को को हुनुहुन्छ, के छ?
अब त एकदम देश हाँक्ने मान्छेहरू हुनुहुन्छ गीतको दुनियाँमा, आफ्नो ट्यालेन्टेड पर्सनहरू यहाँ आउनु भएको छ। अहिले चाहिँ तपाईँहरूले चाहिँ कहाँ कना कुना कन्ताराबाट खोजेर भोइस युनिभर्स, डान्स युनिभर्सबाट आउनुभएका मान्छेहरूलाई चाहिँ आज हामीले लिएर आएका छौँ। उहाँहरूको ट्यालेन्ट त तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तर त्यो ट्यालेन्टले चाहिँ कतिको हाँसो मन पराउनुहुन्छ, कतिको आफूलाई रोस्ट गरेको मन पराउनुहुन्छ, त्यस कारणले गर्दा आज यो कार्यक्रम चाहिँ उहाँहरूमा समर्पित छ।
हस् दिदी।
अनि सामानहरू किनिदिएको
ठिक छ, के गर्नु छ?
अलिकति ब्लेन्ड गरिदिनुहुन्छ। ए ल ल।
मलाई थाहा थिएन नि।
तिमी गरेर भने होइन?
होइन
एरिया हो।
Oh, I'm very excited.
हाँस्नुको लागि रेडी हो नि?
हाँस्नको लागि मैले टिभीमा हेरेर हाँस्थेँ, आज प्रत्यक्ष रूपमा हाँस्न पाउने।
के छ रोस्ट चाहिँ कतिको लिन सक्छ?
रोस्ट भएको I think राम्रै हो, फुटेज पाउँछ।
इजी होइन, राम्रै हो।
ठिक छ, अब अलिअलि चसक्क त हुन्छ होला, तर ठिक छ, रमाइलो सो हो, रमाइलो गर्न आएको, ठिक छ।
ल किन नि सचिवालयले खाना अनि सचिवालय होइन त तपाईँ?
खाएन भाइ, भोक लागेर खाएको। सचिवालय हो प्रोड्युसरलाई।
ए प्रोड्युसर ए हो त,
जग्गै उहाँको नाममा हो नि यो। जग्गा उहाँको नाममा। सोलाई अब मैले गरेको छु। के हजुरहरूलाई के गाह्रो साह्रो छैन नि? उहाँ जध होइन, उहाँ चाहिँ जध।
ए ए
उहाँ जग्गा धनी, उहाँ जग्गा दलाल क्या।
ए
झन्डै
धर
इस्कुस बाबु, इस्कुस।
इस्कुस त्यतिकै प्रोड्युसरै भएर इस्कुस नखाए हुन्छ।
होइन, त्यो छैला सक्यो क्या।
ए
म
दादा नमस्ते, स्वागत छ।
धन्यवाद धन्यवाद। सुकेश सचिव नियुक्ति गरेको छ, सुकेश सचिव नियुक्ति गरेको छ भात खुवाउनको लागि। आज स्याटरडे भाँडा धोइसक्यो। कति बज्यो? 4:30 बजे चाहिँ उसले खुवाउने पालो छ।
ए आमा आमा कोहाइ कोहाइ गरेर।
आम्मा भन, जुत्ताको तुना बाबु।
नाजिर हुसेन।
भुत्ला पनि तान्न पर्ने रहेछ।
हात चाहिँ छोड्नु पऱ्यो नि त। हात।
कुरा गर्नु क्या, किन भन्दाखेरि उहाँको नामै तोप छ। अब केटाहरूले आज रोस्ट हान्छन्, पड्किदिनु भयो भने त गाह्रो हुन्छ फेरि। मैले एउटा कुरा सुनेको क्या तोपराजी, तपाईँ त हङकङ हुनुहुन्थ्यो अरे होइन? अनि हाम्रो निमन्त्रणा पछि आइपुग्नु भएछ।
फेसबुक इन्स्टाग्राम जस्तै तिनजना गेस्ट पनि हराउनु भएको छ नि त हाम्रो।
यो हामीलाई गरेको माया हो कि अब जित सो त रनरअप त भइहाल्यो, एकचोटि जित्ने र भन्ने टाइपको हो तपाईँको चाहिँ? होइन, कमेडी।
यहाँभन्दा धेरै नाचेको त पैसा लाग्छ।
सुरुमै नर्भस भयो।
अब
होइन, त्यो
होइन,
झोलेको बिर्सेँ।
नानी हेलो सोसा, के छ आज लामो समयपछि स्टेज चढ्दाखेरि कस्तो भयो?
हेरेर सम्झिन्छ भन्थ्यो नि।
रमाइलो भयो,
क्यारेक्टरमै आनन्द।
हो,
रमाइलो भयो।
रमाइलो भयो। अनि को कोलाई के के भन्यौ त?
ए मैले के भनियो र अरूले मलाई जिस्काएर नर्भस पारे।
ए भनेपछि आमा भण्डारीले अझै स्कुटर दिएनन्?
दिएन नि, त्यही भएर त आएको छु यो गेटअपमा फर्काउन।
ए ल ल ल,
त्यो
Maya sir all the best,
अरू बेला सम्झिरहेको थिएँ, त्यही भएर मैले भन्थेँ नि
sir all the best.
त्यही त रायन अङ्कललाई देखेर किन सम्झेको म त पछि त्यो विनरको भनिसकेको थिएँ नि त।
खानुपर्छ।
अनि रायन अङ्कललाई देखेन,
देख्न त देखेँ तर
ठिक छ, तर छुटेको अरूलाई थाहा छैन नि त।
झोले
झोले झोले झोले झोले।
रविवार। त्यो सुरुवाल चाहिँ कसको लाएर हो?
मेरो के हो?
केही छैन होइन, मैले के किन कसो मात्रै हो, अरू केही छ? छैन।
अलि लाज लाग्यो।
होइन, कसरी हो? छैन।
भइसक्यो।
होइन, मैले भनिदिएको बुढी हेरेर।
पवन दिदी,
हस् त नानु बाई,
धीरज,
ल बेस्ट अफ लक।
ल दिदी, thank you.
ल Pawan sir all the best.
Thank you.
ल
Niraj, ला हल्दार साहब त भर्खरै निस्केर जानुभयो।
अलि फ्लोमा, अलि मिलाएर, अलि तल्लो फ्लोमा हुनुपर्छ।
मेरो कारागारबाट धरौटीतिर जानुभयो उहाँ त। ल ल ल, राम्रो राम्रो, भरे आयो भने सम्झेर पठाइदिन्छु।
दामी दामी दामी। यहाँ हाँसिरहेको भित्र पेट पनि हाँसिरहेको मेरो।
इन्डोस्कोपी गर न, इन्डोस्कोपी।
को हो यो फोन गर्ने? एकचोटि उठाउ।
बाबु के भन्नु मैले भन त?
भाउजू अनि के हो अनि आज ट्याटु चेन्ज भएछ त?
हुन्छ त नि मेरो ट्याटु, म त अब यहाँनिर क्युआर हाल्ने मन छ।
हो र?
त्यसो बोल्दिनँ नि त, यहाँ क्युआर स्क्यान गर्नु, पैसा हाल्नु, अनि बल्ल बोल्छु त्यस्तो नि म त।
ए ठिक छ।
तर आमाज्यू, यो मेरो बुढा डिरेक्टर परेर त मैले साह्रै कष्ट झेल्नु परेको छ।
हजुर, के भयो र त्यसको?
उहाँले त जे पनि डिरेक्टरकै भाषामा बोल्नुहुन्छ।
कस्तो?
अस्ति मैले एक दिन लौ न मेरो हप्पु, मैले आज भ्याइनँ, तरकारी काटिदिनु न भनेको, आज त काट्नु मिल्दैन, एडिटर बिदामा छन् अरे। मार्यो मार्यो।
स्याबास स्याबास, ठिक छ ठिक छ,
बब्बाल बवाल बवाल मारे नि। विशाललाई खाएन त पवनले, दामी खायो नि, सब जोक बिगायो यार।
बेचो बेचो जोक त बेचो यसले सबै। त चाहिँ म्युजिकमै छिर ल। तर एउटा टोपराजीसँग
ल ल ल, 3 नम्बर माइक, 3 नम्बर माइक भन्नु त विशाल।
3 नम्बर माइक अन गरौँ त, बोल त।
यो कता ठाडो लागेको
हे तेरिका पख्न एकछिन, यहाँ कहाँबाट कहाँ हाल्नुपर्छ नि थाहा छैन यिनीहरूलाई। ल भयो, ल अब बोल त। Hello hello,
Hello, Sushant, ready ready ready, on छ अन छ।
3 number mic on. ल रेडी, ल म्युजिकमै है, म्युजिकमै। सन्तोष बोल न।
सरलाई अल the best, फान्नुपर्छ। झोले मिस्टर झोले। ल सर यार बधाई छ।
के के गर्ने आज सुनिललाई नचिन्दा त मजै आयो है जोक निक्ल्यो।
जोक मजाले। सन्तोष सर ल है झोलेको राम्रो भयो।
यस्तो दुःख लाग्यो नि कपाल गइदिएर यार, के हो यो रुट?
फेरि भेप हो तान्छु भन्नु न यो माइकलाई।
Thank you so much.
कस्तो लाग्यो दाइ, रमाइलो भयो? ओके आन्टी रमाइलो भयो?
तपाईँलाई धेरै धेरै शुभकामना। Okay, all camera roll cut.
रमाइलो भयो? के छ, रमाइलो भयो?
रमाइलो भयो,
जोड रमाइलो भयो है। कस्तो भयो, रमाइलो भयो?
एकदम दामी दामी।
भाउजू आज गाई यात्रापछि छोरीको पर्फर्मेन्स ल ल कस्तो भयो, रमाइलो भयो?
बबाल भएछ है, हो बब्बाल रमाइलो।
हो रमाइलो भयो नि? रमाइलो भयो
आगो।
है? ल ल ल कस्तो भयो आज?
रमाइलो छ त, यस्तो रमाइलो।
मलाई भाइरल बनाइदिनु त।
ल ल कस्तो भयो, रमाइलो भयो हजुरहरूलाई?
रमाइलो भयो।
आमा रमाइलो भयो?
रमाइलो बाबु।
बुवा कहाँबाट आउनुभयो?
म हामीहरू गोकर्ण।
ए गोकर्णबाट आउनुभयो।
गोकर्ण माइती नेपालबाट आएको।
ए ल ल रमाइलो भयो नि?
रमाइलो भयो।
रमाइलो भयो?
नमस्ते। यो कमेडी यो च्याम्पियन धेरै राम्रो छ। मान्छेलाई अब रोजदेखि हरेक कुरा हान्दै जाँदा धेरै खुसी बनाउँछ मान्छेलाई होइन।
भित्रको आन्द्रा, तिते आन्द्रामा अड्केको सबै फोहोर मैला पनि बाहिर गयो है। ल खुसी छु है म। ल बधाई छ भण्डारीको सोलाई,
हस् अङ्कल, ल।
बधाई छ।
सर नमस्ते।
नमस्कार।
सर आज कमेडी नाइट्समा हुनुहुन्छ होइन, समग्र कस्तो फिल भयो आज हजुरलाई?
हजुर सर। मैले कमेडी नाइट्स भनौँ एउटा विश्व जिते जस्तो नै लाग्छ, किनभने मैले लामो समयदेखि नै कमेडी अन्तर्गत कार्यक्रमहरू म सधैँ हेर्ने गर्थेँ। लाफ्टर च्यालेन्ज तपाईँलाई थाहा हुँदै भयो नै होला कहाँदेखि मैले सुरुवात गरेँ र आज यस नेपालको यस्तो भव्य मञ्चमा र यो कमेडी नाइट्स विथ च्याम्पियनमा आउनु पाउँदा एकदम भित्रदेखि खुसी भएको छु, साह्रै खुसी।
सर जस्तो अब कमेडी भन्ने बित्तिकै हाँस्य व्यङ्ग्यसहित अहिले रोस्टको प्रचलन बढी छ होइन, आजको रोस्ट के थियो, पचाउन सकिने थियो?
हजुर, सामान्य नै थियो मेरो आफ्नो उसमा चाहिँ होइन, किनभने अब त्यसमा पचाउन सक्ने अवस्था नै थियो, रमाइलो लाग्यो।
यो कस्तो अनुभव रह्यो
एकदमै रमाइलो र एकदमै म एक्साइटेड पनि थिएँ पहिल्यैदेखि, किनभने म चाहिँ एकदमै कमेडी हेर्ने मान्छे पनि हो युट्युबतिर। र यो आज यो सोमा, यो एपिसोडमा मलाई हामीलाई इन्भाइट गरिदिनु भयो, एकदमै खुसी छु म चाहिँ। विशेष हाम्रो डिरेक्टर सर विशाल सरप्रति एकदमै थ्याङ्कफुल छु।
सर? यो जस्तो चाहिँ यो कमेडी सोहरूमा चाहिँ अब रोस्ट गरिन्छ होइन, उडाइन्छ, जस्तो आफ्नो अगाडि आफ्नै बिल्ला हान्ने हो नि त होइन, यो कुरालाई चाहिँ कसरी लिनुभयो?
हजुर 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 हजुर। म यसलाई एकदमै रमाइलोमा लिएँ, किनभने मलाई पहिलादेखि थाहा थियो अब कमेडी सोमा यस्तो हुन्छ यस्तो हुन्छ। आफूले अब नेगेटिभ पनि लिनु भएन, किनभने उनीहरूको आफ्नै क्यारेक्टर हुन्छ है, सबैको आफ्नो आफ्नो रोल हुन्छ। यही कारणले नै उनीहरू पनि एकदमै राम्रो आफ्नो करियरमा एकदमै अगाडि जानुहुन्छ र है मलाई एकदमै खुसी लागेको छ। र म उहाँहरूलाई ब्याक स्टेज पनि भेट्ने छु अहिले एकछिनपछि, र एकदमै रमाइलो लागेको छ।
जस्तो प्रथम सर अब तपाईँ अहिले अब मेरो भोइसको विजेता हुनुहुन्छ, मेरो भोइसको चाहिँ अझ प्राइजको बढी चर्चा हुन्छ कि नेपालमा चाहिँ होइन, भनेपछि तपाईँ 1 करोड हो नि होइन।
हो
अब चाहिँ सर तपाईँ प्रथम हुनुभयो होइन, अब तपाईँको नामै फेरि प्रथम होइन, विजेता हुनुभयो।
हजुर।
अब तपाईँको के थियो सर, योभन्दा अगाडि हामीले अफिसियली सङ्घहरू केही गरिसक्नु भएको थियो कि?
मेरो अफिसियल सङ मेरो दुईवटा आफ्नै ओरिजिनल चाहिँ रेकर्ड भइसकेको छ र अलि ढिलो ढिलो आउँछ चाँडो आउँछ, के अरे ढिलो आउँछ कडा आउँछ भन्छ नि, म चाहिँ एकदमै वेट गरिरहेको छु मेरो गीतको लागि। र नआत्तिकन म मेरो गीतमा अझै मेरो कामहरू बाँकी छ, सकेसम्म अब एउटा विनरको उस पाइसकेपछि चाहिँ अब सबैले अब हाम्रो दर्शकहरूले पनि एकदमै खोज्नुहुन्छ नि त, दामी गीत खोज्नुहुन्छ उहाँहरूले पनि। र म चाहिँ एउटा यस्तो गीत पनि निकाल्न गइरहेको छु र सबैले मन पराइदिनु होस्। र मेरो युट्युब च्यानल, मेरो टिकटक, इन्स्टाग्राम प्रथम गुरुङ छ, सबैले मलाई सब्सक्राइब गरिदिनु, साथ गरिदिनु। हजुरको प्रथम गुरुङ फेरि पनि निरन्तरता दिने नै छु म्युजिकमा।
हस् प्रथम सर, तपाईँको भोइस हामीले सधैँभरि सुन्न पाऊँ होइन। हस्, तपाईँलाई यो साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना।
हजुरलाई पनि धन्यवाद र thank you.
खिच्नु भएको छ?
ल मैले रेकर्ड बटन दाबेँ है।
ए ल ओके।
तेरेजी कस्तो भयो?
एकदमै गर्मी भयो सेटको गर्मीले पनि गर्मी भयो र रोस्टले पनि अलिकति आचो आचो बनायो। So overall it was nice. सधैँ टिभीमा हेरिरहेको, हाँसिरहेको, आज चाहिँ लाइभ हेर्न पायो, रमाइलो लाग्यो।
जस्तो पर्फर्मेन्स सकिसक्यो होइन, यतिको रोस्ट अपेक्षा गर्नुभएको थियो?
मैले त अझै धेरै रोस्ट आउँछ कि भन्ने सोचिरहेको थिएँ, तर अलिकति नरम हुनुभएछ हामीप्रति सायद।
गऱ्यो होला क्यान्सल गर्दा हुन्छ त्यहाँ, म भनिदिइसकेको छु।
हजुर हुन्छ हो र गर्दैन
को हुनुहुन्न रहेछ? मेरो इन्टरभ्यू
भनेपछि अपेक्षा गरे बेमोजिमको पनि तपाईँले रोस्ट भेट्नु भएन
भएन। अन्त I mean जति जति लाइक प्रिभियस एपिसोड्सहरूमा मैले जति देखाएको थिएँ त्यो अनुसारले चाहिँ अझै धेरै आउँछ कि भन्ने सोचेको थिएँ, तर आचो आचो चाहिँ बनायो of course, but I was expecting more, but ठिकै छ, राम्रै भयो।
नेक्स्ट टाइम अब के होला?
नेक्स्ट टाइम त म अब धेरै टाइमपछि आउँछु, अलिकति रोस्ट गर्ने चिज पनि होस् उहाँहरूसँग कन्टेन्ट।
नेक्स्ट टाइम छिटै आउनु उहाँको प्रोजेक्टै छ नि डान्स मास्टर।
ए डान्स मास्टर कता कता सुने जस्तो लाग्यो
होइन? अब यस्तो कि अब तपाईँ चाहिँ धेरै राम्री भएर पनि केटाहरूले उडाउन नसके जस्तो लाग्यो क्या।
यो चाहिँ। अब thank you so much, सधैँ यसरी नै राम्रो मानिदिनु होला भन्ने चाहन्छु।
ल जस्तो अनेस्टै भएर म उहाँको पर्फर्म चाहिँ मलाई यस्तो दामी लाग्यो, म मोर्नी गरेर हाँसी भन्ने कुन पर्फर्म?
मलाई चाहिँ सबैभन्दा फेभरेट चाहिँ हाम्रो कवि कविजी हुनुहुन्छ नि, उहाँको एकदम मैले लाइक लास्ट एपिसोड जुन हेरेको थिएँ त्यसमा पनि उहाँको पर्फर्मेन्सले मलाई एकदमै त्यो हुन्छ नि के भन्छ क्याच गरेको थियो कि एकदमै क्यारेक्टरमा। हुन त सबैजना क्यारेक्टरमै घुस्नुहुन्छ तर उहाँको चाहिँ कस्तो डिफ्रेन्ट लाग्छ कि, सो एकदमै रमाइलो लाग्यो उहाँको चाहिँ पर्फर्मेन्स।
दाई नमस्ते।
नमस्ते।
दाई, कमेडी नाइट्सको भर्खरै हामीले प्रोग्राम सक्यौँ होइन, समग्रमा कस्तो भयो दाई?
हजुर, बहुत रमाइलो भयो।
हो?
केटाहरूले त धुलो पिठो बनायो नि, त्यो केटाहरूलाई त खास भन्ने हो भने लगेर यो गहुँ जौँ पिस्ने ठाउँ हुन्छ नि, त्यहाँ लग्ने हो भने ठिक हुन्थ्यो। धुलो बनाउँदा रहेछ नि त अनि।